असारको 32 गते जुलाई 16 गतेदेखि श्रावणको 24 गते अगस्टको 9 सम्म देवगुरु बृहस्पति अस्त रहँदा शास्त्रअनुसार विभिन्न शुभ एवं संकल्पित कार्यहरू वर्जित मानिएको छ। यस विशेष अवधिमा हामीले के कस्ता कर्महरू गर्नु हुँदैन, आउनुहोस् शास्त्रीय मतहरू बुझौँ। देवगुरु बृहस्पति अस्त भएको यस समयमा विशेष फल प्राप्तिको संकल्प राखेर गरिने कुनै पनि काम्य कर्म एवं हाम्रा जति पनि विशेष अनुष्ठानहरू गर्नु हुँदैन भनेर बताइएको छ। विवाह, व्रतबन्ध, चूडाकरण, कर्णवेध, अन्नप्राशन जस्ता मुख्य संस्कार र माङ्गलिक कार्यहरू यस अवधिमा पूर्ण रूपमा वर्जित मानिएको छ भने नयाँ गृहको जग राख्ने, शिलान्यास कर्म र नयाँ घरमा बसाइ सर्ने, गृह प्रवेश जस्ता गृह सम्बन्धी कुनै पनि कार्यहरू पनि यो समयमा नितान्त वर्जित मानिएको छ। यस समयमा श्रावण महिना परे तापनि गुरु अस्तको दोष रहने भएकाले सोमबारका नयाँ व्रतहरू ख्याल गर्नुहोला। पुराना व्रत गर्दै आउनुभएकाले व्रत गर्न केही पनि आपत्ति छैन, तर नयाँ व्रत र अन्य कुनै पनि व्रतको सुरुवात यस बेला गर्न हुँदैन। विशेष सङ्कल्पका साथ गरिने महादान, तुलदान र भूमिदान जस्ता कार्यहरू यस अवधिमा रोक्नुपर्छ भनेर बताइएको छ। गुरु मन्त्र ग्रहण गर्ने, दीक्षा लिने, नयाँ व्यवसायको श्री गणेश गर्ने र लामो धार्मिक यात्राको थालनी पनि नगर्दा नै उत्तम हुन्छ। गुरु अस्तको यस समयमा शास्त्रीय हिसाबले यी कार्यहरू गर्न कदापि उपयुक्त मानिँदैन। त्यसैगरी देव मन्दिरको निर्माण सुरु गर्ने, नयाँ मूर्तिको प्राण प्रतिष्ठा गर्ने र नयाँ इनार खन्ने, कुवा खन्ने वा जलाशय खन्ने काम पनि गर्न हुँदैन र पहिलो पटक वृक्षारोपण गर्ने जस्ता अत्यन्तै लोक कल्याणकारी कार्यहरू पनि यस समयमा नगर्दा नै उत्तम हुन्छ। विशेष सिद्धिका लागि गरिने पुरस्चरण तथा नयाँ साधनाको थालनी, पितृमुक्तिका लागि गरिने विशेष तीर्थ श्राद्ध र गया श्राद्ध र पहिलो पटक गरिने विदेश यात्रा पनि नगर्दा नै उत्तम मानिन्छ। यस अवधिमा विशेष उत्सवका लागि बनाइएका नयाँ वस्त्र र बहुमूल्य गहनाहरू पनि पहिलो पटक धारण गर्नका लागि उपयुक्त मानिँदैन, शास्त्रसम्मत पनि मानिँदैन। यद्यपि दैनिक रूपमा गरिने नित्य पूजा, सन्ध्यावन्दन, पहिलेदेखि नै चलिरहेको नियमित व्रतहरू र आकस्मिक रूपमा आइपर्ने, याद गर्नुहोला, आकस्मिक रूपमा आइपर्ने कुल धर्मका कार्यहरूमा भने यो अस्तको कुनै पनि दोष लाग्ने छैन। तपाईहरुको नित्य निरन्तर गरिरहेका कर्महरूलाई निरन्तर गर्दै जानुहोला, नरोक्नुहोला र विशेष कर्म गर्ने बेलामा ख्याल गर्नुहोला, किनभने तपाईले गरेको कार्यमा कुनै पनि विघ्न आउन हुँदैन। कुनै पनि त्यो कार्य सफलतापूर्वक कार्य सम्पादन हुनुपर्छ। त्यही भएको कारणले गर्दा यो बृहस्पति अस्तको बेलामा शास्त्रले भनिए बमोजिम मात्रै कार्य गर्नुहोला। न यो शास्त्रले भने जसरी जुन कार्य गर्दा तपाईलाई क्षति पुग्छ, हानि पुग्छ अथवा पुण्य लाभ मिल्दैन, तपाईको उद्देश्य परिपूर्ण हुँदैन भने त्यो कार्य नगर्दा नै तपाईँ हामीलाई उत्तम हुन्छ। यहाँहरूलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइ, इष्टमित्र, बन्धुबान्धवहरूलाई पनि सेयर गर्नुहोला। जाने बेलामा ओम नमः शिवाय अथवा ओम लेखेर जानुहोला। हरि ओम तत्सत।